क्या। हामी बस्ने चाहिँ उतापट्टि, तर यत्रो डाँडा घुमेर आइँदो रहेछ। अघिदेखि हाँस्दै हुनुहुन्थ्यो, किन हाँस्नु हो त?
यहाँ हान्ने भन्दैछ, उम्केला जस्तो गरेर कि भएर।
ए मार्नु पो गाह्रो पऱ्यो त है रहेछ। दसैँको राँगा यस्तै हो जहिले पनि, राँगा मार्नु गाह्रो छ अनि बोल्नै भएन क्या यहाँनिर। ल अब भोलि सुँगुरको मासु पनि आउँछ यहाँनिर। यो चाहिँ हाम्रो भार बनाउनु पर्थ्यो तर ऊ हुन्छ है क्या, अरिँदैन क्या, हुन्छ। ल मासु चट्ट सिला मासु यसरी। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि हिजो चाहिँ हामी दिक्तेल गएको थियौँ। अनि दिक्तेल गएर घरमै आएर यहाँ गाउँको घरमै बस्यौँ के। अनि गाउँको घरमै बसेर अहिले बिहानको ठ्याक्क 6 बजेको छ। अहिले चाहिँ हामी उठेर आज विशेष फुलपाती हो नि त, अनि फुलपातीको राँगा काट्नु हुने अरे पर, अनि त्यही मासु ल्याउनु जानु पऱ्यो भनेर अब यहीँ घरबाट जानु लागेको छु। म र भाइ जान्छौँ। अनि त्यही हो। अनि हिजोको यात्रा एकदमै गाह्रो भएको थियो। अनि त्यही हो, त्यहाँ 4 घन्टाको बाटोमा हामीले लगभग 4-5 वटा गाडी चेन्ज गर्नु पऱ्यो क्या। घरि गाडीमा, घरि बाइकमा, घरि बुलेरो त्योतिर क्या, त्यो सामान बोक्नेतिर, घरि माथि हुटमा चढेर आउनु पऱ्यो मान्छे धेर भएर। अनि बल्ल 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 आइपुग्यो। सदा ठ्याक्क 5 बजी 5:30तिर घर आइपुग्ने मान्छे हिजो ठ्याक्कै 7:30 8 बजी आइयो क्या। अनि त्यही बल्ल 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 आइयो। निकै गाह्रो परेको थियो। अनि कामहरू चाहिँ आधी सरो चाहिँ भयो, आधी सरो भएन। अनि त्यही हो। अनि अस्ति हाम्रो पाडा मरेको थियो। पाडा मरेको भिडियोमा चाहिँ हजुरहरूले कमेन्टहरू पनि गर्नुभयो, धेरै पढेँ होइन। अनि के भन्नुभयो भने तपाईँहरूले प्रायः धेरै जस्तो दर्शकहरूले चाहिँ चाकर नपुगेर खानु नदिएर भन्नुभयो। खानु नदिएर भन्दा पनि खानु त हामीले यति दिन्थ्यौँ कि तपाईँहरूलाई थाहै थिएन कि दुध जति आफै खाने अनि कहाँबाट पाडा बाँच्छ त भन्ने कमेन्टहरू पनि धेरै आएको थियो। अनि त्यो अब पाडा बाँच्छ है, तपाईँहरूले हामीले धेरैचोटि पालेको, अनि घरमा पनि दशा त्यस्तै चलिरहेको क्या। अनि अब आपाहरूलाई त हामीलाई थाहा नभए पनि आपाहरूलाई त थाहा हुन्छ नि त, अनि कसरी हुन्छ भन्ने आपाहरू त अनुभव गरेको नि त। अनि गाउँमा पनि त्यो भैँसीको पाठेघर पल्टेको थियो क्या। अनि गाउँमा पनि भैँसीको पाठेघर पल्टेको यही समयमा। अनि पाडा फेरि खानु नपाएर हो भने बिरामी भएर होइन मर्थ्यो क्या, बिरामी भएर मर्थ्यो। बेलुकासम्म आनन्दै चनाक पाडा बिहान उठ्दा फ्याट्टै मर्नु भनेको त्यो खानु नपाएर होइन क्या। हामी फेरि भैँसीको दुध तपाईँहरूलाई त्यो अस्ति नै त बिखौती दुहुँदा चाहिँ हामीले सबै दुहेको हो। त्यो चाहिँ किनभने त्यो सबै दुहुनुपर्छ। अनि त्यसपछि त्यो नत्र त्यो भैँसीको त्यो दुधको कोसामा चाहिँ गाँठो बस्छ, ऐजहरू पलाउँछ भन्छ क्या आपाले। अनि त्यही भएर आपाले नै हो सबै दुहेको। अनि त्यसपछि चाहिँ हामीले 2 कोसा दुहुने, अनि 2 कोसा चाहिँ पाडालाई नै हामी छोडिदिन्थ्यौँ क्या। अनि ल निस्मा र आपा चाहिँ निस्क्यो, आपाले भैँसी दुइदिनुहुन्छ आज पनि। अनि निस्मा चाहिँ त्यो हिजो ल्याएको सामानहरू त्यत्रो धेरै सपिङ गरेको छौँ, त्यहाँ देख्न सक्नुहुन्छ एक डोको। अनि आपालाई कपडाहरू पनि ल्याइदिएको थियौँ। आपाले चाहिँ फेरि कता कता हिँड्दा लाउने भन्नुहुन्छ, अनि त्यत्तिकै हिँड्नुभयो। त्यही यो निस्माहरू चाहिँ गइसक्यो। हामी चाहिँ अब मासु लिएर जानुपर्ने हुन्छ। अनि म चाहिँ के भन्दै थिएँ भने खानु नपाएर मऱ्यो भन्ने कुरामा थिएँ। अनि खानु नपाएर चाहिँ होइन, किनभने पाडालाई दुध यति दिन्थ्यौँ कि हामी होइन, आधी मात्र दुहुन्थ्यौँ क्या हामी, आधी दिने आधी चाहिँ छोडिदिने। फेरि पाडा के भन्छ त्यो भोकले भनौँ भने पाडा बलियो न बलियो भइसकेको थियो क्या, लास्टै बलियो भइसकेको थियो पाडा। अनि त्यही हो, भोकले चाहिँ होइन। र चिसोले भन्ने कुराहरू पनि धेरै आएको थियो, चिसोले पनि होइन क्या। त्योभन्दा अगाडि कस्तो ठुलो पानी पर्थ्यो होइन, तर त्यो अस्ति मरेको 2-3 दिन भएको थियो क्या, घाम यस्तो घाम लागेको थियो कि दिनभरि घाम लाग्थ्यो, राति पनि खुल्ला हुन्थ्यो। अनि त्यो हामी सोतरहरू मछाइदिन्थ्यौँ त्यो चाहिँ। अनि ठ्याक्क मैले तपाईँहरूलाई भिडियो गरेर देखाएको भनेको चाहिँ 10:30 11 बजीतिर हो क्या, किनभने म घरतिर झरेको थिएँ नि त, अनि घरतिर झरेर निस्किँदा ढिलो भइसकेको थियो। अनि त्यो बिहान हामी सोतो रोसाइदिन्थ्यौँ बिहान, त्यतिखेरसम्म चाहिँ त्यो अर्को पाडाले खुदिसकेको थियो क्या। अनि त्यही भएर त्यो चिसो देखेको ठाउँ चाहिँ। अनि गाउँघरमा त्यो त केही होइन, त्योभन्दा अझ बढी गड्डी बनाएको हुन्छ क्या। किनभने गाउँघरमा चाहिँ अब यो युरिया मलहरू हाल्दैन नि त, यो बारीतिर चाहिँ मल हाल्ने हो नि त हामीले, अनि त्यसरी नै मल बनाउने गरिन्छ। अनि मान्छेहरूले भन्ने गर्नुभयो सिमेन्टको भन्नुभयो, सिमेन्टको त त्योभन्दा अझ चिसो हुन्छ क्या। सिमेन्टको खोर ए भैँसीलाई गोठ त सिमेन्टको यति चिसो हुन्छ नि, त्यसको डबल त्रिपल हुन्छ क्या। उनीहरूलाई त्यो यति तातो हो नि, गाउँघरमा त्यसरी नै गर्छ। अनि त्यो चाहिँ भनौँ अचानक मरेको हो, त्यो केही होइन, बिरामी पनि भएको होइन। मेरो मतलबमा अब धेरै दर्शकहरूले के भन्नुभयो भने सर्पले ठुङ्यो भन्नुभयो, त्यो चाहिँ मलाई हो जस्तो लाग्यो क्या, सर्पले नै ठुङ्यो जस्तो लाग्यो क्या। सर्पले कि त सर्पले ठुङ्गेको हुनुपर्छ कि त यो घरमा अडिङ्गाले गोला लाउँदा दसैँ लागेको हुनुपर्छ। त्यो हाम्रो सुँगुरको पाठाको पनि कुरा आएको थियो। सुँगुरको पाठा चाहिँ हामीलाई बाजे बोजूहरूले नै पहिला एउटा ब्याउने सुँगुर चाहिँ काटेको थियो अरे। अनि त्यो बाजेले चाहिँ सरापेको थियो अरे के, शाखा सन्तानलाई नै नपुगोस्, सुँगुरले नखापोस् भनेर सरापेको थियो अरे। अनि धेरैचोटि हामीले पालेको पनि हो, माउ पालेको हो, तर बच्चा सबै मरेको हो क्या पहिला पनि। अनि यो पालि पनि त्यस्तै भएको हो क्या, त्यो बाजेहरूले सरापेको लाग्छ भन्छ। अनि अडिङ्गाल म तपाईँहरूलाई देखाइहाल्छु, घरमै अडिङ्गाल छ होइन। अनि अडिङ्गालले दशा लाग्छ भन्थ्यो, मैले चाहिँ विश्वास गरेको थिइनँ। जब अहिले पत्ताए के भन्छ भोग्दैछु अनि मात्र थाहा हुँदैछ कि यति दशा लागिसक्यो। अनि गाउँमा अस्ति भैँसीको पाठेघर पनि पल्टेको हो, अनि त्यसलाई हामीले घरियासी नै उपचार गऱ्यौँ। अनि त्यो भैँसी मरेको भए सायद त्यो पाडा मर्दैन थियो क्या। अनि 22 दिन नपुगी खिर भन्दै हुनुहुन्थ्यो, खिर खाँदा भन्नुहुन्थ्यो। खिर फेरि हामी पहिला पनि खाएकै हो, अनि पहिला पनि त्यस्तै हुनुपर्ने नत्र होइन, त्यो चाहिँ केही पनि होइन क्या। यो चाहिँ दशा हो, एउटा दशा गराएको थियो, त्यो पाडा नमरेको भए मान्छेलाई नै केही हुन्थ्यो क्या। अनि त्यो यो अडिङ्गाल यहीँनिर छ, ल देख्न सक्नुहुन्छ। अडिङ्गाल चाहिँ हामीले काटेको छैन, यसलाई काट्ने चाहिँ भनिराखेको, देख्न सक्नुहुन्छ। अडिङ्गाल पहिला नै फ्याँकेको भए चाहिँ यत्रो दशा लाग्दैन थियो होला। हस् त हजुरहरूले धेरै कमेन्ट गर्नुभयो, राम्रो नराम्रो जे गर्नुभयो पनि हामीले हेऱ्यौँ बुझ्यौँ है। हजुरहरूको एक एक कमेन्टहरू एकदम इम्पोर्टेन्ट कमेन्टहरू छ, माया गरिदिनु भएको छ हजुरहरूले। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूलाई मैले गाली गरेको होइन, हजुरहरूले यस्तो यस्तो भन्नुभयो, मैले तपाईँहरूलाई उत्तर मात्र दिएको हो, त्यस्तो नराम्रो नसोचिदिनु होला। अनि आज विशेष फुलपाती होइन, आजदेखि दसैँ पनि लाग्दैछ, दसैँतिरै दसैँ त अस्ति जमरे औँसीदेखि दसैँ लागेको होला, तर सो आज फुलपाती विशेष। अब त्यही दसैँको कुरातिर जाउँ, अनि त्यो कुराहरू छोडिदिउँ होइन, त्यो कुराहरू अब के हुनु नहुनु भइहाल्यो होइन। अनि यो घरमा अडिङ्गालले गोला लाउँदा दशा लाग्छ भन्ने कुरा चाहिँ हामीले कन्फर्म भयो, किनभने एउटा मात्र भए हामी पत्याउँदिन थियौँ होइन, धेरैवटा त्यस्तो भइसक्यो नि त। फेरि सधैँ यस्तो कहिले नभएको, सधैँ कहिले नभएको। यो मङ्सिर पुसकोमा हिउँ पर्छ क्या हाम्रोतिर, हिउँ पर्दासम्म त्यस्तो पाडाहरू मरेको थिएन क्या। सो केही छैन है, तपाईँहरूले बुझिहाल्नुहुन्छ ती कुराहरू, तपाईँहरू हामीभन्दा धेरै बुझ्ने हुनुहुन्छ, हामी त बस सिक्दैछु भनौँ है। र अनि आज विशेष फुलपातीको दिन, आजदेखि अब एकदमै मजाले दसैँको रमाइलो पनि सुरु हुन्छ है। अनि तपाईँहरूलाई के भन्न चाहन्छु भने देश तथा विदेशमा जति पनि छरिरहनु भएको छ, आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण होइन, साइन अनुसारको जे जे पर्नुहुन्छ सम्पूर्णलाई यो विजयदशमीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। हजुरहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, अनि मनले चट्टसँगै परिवारसँग हुनुहोस्। दर्शकहरूले परिवारसँग बसेर आनन्दले आफ्नो मनोरञ्जन लिनुहोस् होइन। मजाले टिका लगाउने दर्शकहरूले टिका लगाउनुहोस्, पिङ खेल्नुहोस् होसियारपूर्वक। फेरि पिङबाट लडेर धेरै वर्षमा एक दुईजना मान्छेहरूको मृत्यु पनि भएको छ, होसियार तरिकाले पिङहरू पनि खेल्नुहोस् है। अनि गाउँघरमै गाउँघर तथा अब जति पनि सहर बजार जताततैबाट सबैजनाले मजाले मनाउनुहोस्, मिठो मसिनो खानुहोस् है आफ्नो परिवारसँग।
यो बेलामा सहरतिर गएको मान्छेहरू पनि गाउँतिर भकाभक फर्किरहेको हुन्छ, किनभने अब हिन्दूहरूको त अझ विशेष ठुलो चाड भनेको त दसैँ नै हो है। अनि दसैँमा एकदमै गाउँतिर फर्किनु भएको छ, मजाले मनाउनुहोस्, टिका लगाउनुहोस् है त। यही भन्न चाहन्छु, मनाउनेले मनाउनुहोस्, नमनाउनेले अरू केही गरेर मनाउनु होला भन्न चाहन्छु। अनि हामी पनि अब टिकाहरू त लगाइँदैन कहिले पनि, तर मनाउनु चाहिँ भव्य नै मनाउँछौँ। त्यही हो, हेर्नु होला। Let's see, अर्को भिडियोमा हामी भेट्ने नै छौँ भन्दै आज चाहिँ हामी भिडियो सुरु गरौँ है त। उता अब मासु काट्नु जानु छ बाहिर, म तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु आजको राँगा। हामी जाँदा सायद ढालिसकेको र फोरिसकेको पनि हुन्छ होला, सो तर म तपाईँहरूलाई देखाउने छु है त। अहिले म यो गाउँको घरमै छु, देख्न सक्नुहुन्छ यो हाम्रो गाउँको घर। अनि गाउँको घरमा चाहिँ चुनाहरू हालिसक्नु भएको रहेछ हिजो, तर इनामेल हाल्नु बाँकी छ। इनामेल चाहिँ आज हाल्नुहुन्छ होला, हिजो लिएको छु। सो हेर्नु होला है त। अब चाहिँ हामी लाग्छौँ, फाइनली हामी अब लाग्यौँ है त, बाहिरमा चाहिँ जान्छौँ। दाइ र आमा यहाँ बसिराख्नु भएको छ।
बिरामी पीडितहरू हामी।
दाइ चाहिँ बिरामी हुनुहुन्छ, आमा चाहिँ ठिकै हुनुहुन्छ होइन।
म ठिकै छु।
ल गएको, ल हामी गयौँ। तपाईँहरूलाई देखाउँदैछु। परतिर राँगा पनि छ भने काटेको छैन भने देखाउने छु, काटिसकेको भए त अब के देखाइबो र। त्यही हो, कान्छा बाहिरमा जाँदैछु मासु ल्याउनु। अनि यहाँ घरमा पनि ल्याउनु पर्ने हुन्छ, अनि माथि हाम्रो महलतिर पनि लग्नु पर्ने हुन्छ। त्यही हो है त। भ्यूहरू हेर्नु न आज कस्तो छ, पानी पर्दैछ अहिले सिम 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 अलिअलि। ल हाम्रो यात्रा आज राँगा काट्ने घरसम्मको हुनेछ, पल्लोपट्टि जानुपर्छ। जुन हामी हिजो राति चोकमा त्यो बत्तीहरू बालेको थियो, त्यहाँनिरसम्म पुग्नुपर्ने हुन्छ हामी। बत्तीहरू मतलब हिजो हामी जुन ठाउँमा बिसाएको थियौँ पर गाडी हो, त्यहाँ पुग्नुपर्ने हुन्छ क्या मासु ल्याउनु चाहिँ। फाइनली अहिले हामी बाहिरमा चाहिँ आइसक्यौँ यो लाम्चे डाँडा भन्ने छेउमा। अनि हाम्रो दिक्तेल जाने बाटो चाहिँ यही है त, यही बाटो हाम्रो साकेला गाउँपालिका 1को हाइवे रोड यही हो र यही बाटो चाहिँ हामी दिक्तेल जाने गर्छौँ। दिक्तेल, काठमाडौँ लगायत यताबाट माने भन्ज्याङ माथिमतिर। यता भ्यूहरू कस्तो दामी देखेको छ, भ्यूहरू एकदम राम्रो छ है। टेम्के डाँडा पनि थोरै देखिएको रहेछ यहाँबाट चाहिँ। ल हामी फर्स्ट पढेको बालबालिका स्कुल यो हो। यो स्कुल आउनु हामी बस्ने चाहिँ यो ढुङ्गा देख्न सक्नुहुन्छ, यो ढुङ्गाले थाहा भइहाल्छ। यो ढुङ्गा उतापट्टि चाहिँ हाम्रो महल है त, यो चाहिँ हाम्रो महल यहाँनिर देखिँदैछ कहाँनिर हो, अलिअलि धुवाँ आइरहेछ। अनि यसले ठ्याक्कै ढुङ्गाले चिनिन्छ क्या, यता ढुङ्गाको यतापट्टि हाम्रो गाउँ पर्छ, त्यहाँबाट ठ्याक्कै यति आउनु पर्थ्यो स्कुल। फर्स्ट पढेको बालबालिका। भ्यू यस्तो दामी छ नि भ्यूहरू। कान्छा भाइ यहीँनिर मासु ल्याउनु जाँदैछु। अनि यहाँबाट दिक्तेल बजार देखाउँछु म तपाईँहरूलाई। अनि साकेला गाउँपालिका 2 रतनछाको कति दर्शकहरू हुनुहुन्छ, म साकेला गाउँपालिका 2 रतनछा पनि देखाउँछु तपाईँहरूलाई। यो एरिया रतनछा है त, यिनीहरू यो एरिया ठ्याक्कै रतनछा। यतानिर दिक्तेल, यो देखिएको दिक्तेल वारी दोर्पा। अनि यता पारिपट्टि मबु डाँडा खर्कहरू पर्छ। भ्यूहरू हेर्नु न कस्तो दामी छ क्या, कस्तो दामी छ भ्यू भाइ यहाँनिर। ल यो पारीको पोल चाहिँ अरुण थरको पोल भन्छ यिनीहरू, देख्न सक्नुहुन्छ। दुईवटा गाडी छ, यो चाहिँ अग्लो अग्लो हुन्छ क्या। जाउँ ल।
कति टाढो यो कता त्यहाँ मात्र।
ल हामी चाहिँ राँगा काट्ने ठाउँ आइसक्यौँ है त। ल यतापट्टि आइसकेको छौँ। हाम्रो मोटे दाजु त्यहाँनिर हात हल्लाउँदै हुनुहुन्छ। राँगा काट्ने चाहिँ हामीले यहीँ हो। अनि हामी चाहिँ यत्रो खतरा घुमिँदो रहेछ क्या, हामी बस्ने चाहिँ उतापट्टि, तर यत्रो डाँडा घुमेर आइँदो रहेछ। यहाँ चाहिँ राईहरूको घर, भतिजाहरूको घर। हाम्रो देखिने माथिको डाँडाहरू तिनीहरू डाँडा नै हो क्या फेरि। टक्कसँगले राँगा चाहिँ हानेको रहेनछ आज चाहिँ, बेलैमा आइएछ। राँगा निकै गतिलो रहेछ। चाहिँ हाम्रो भतिजाहरूको घर।
भागो कि के हो? ल भेजारीहरू भर्खर भर्खरै रहेछ आज। हाम्रो नाति अघिदेखि हाँस्दै हुनुहुन्थ्यो, किन हाँस्नु हो त?
यहाँ हान्ने भन्दै थियो, उम्केला जस्तो गरेर कि भएर।
ए
त्यो बुढो डोको लिएर पनि आइसक्यो तल। ए मासतिर निस्कन हान्न आऊ। के विधि तर्स्यो हो? आऊ मासतिर।
ल त्यहाँनिर राँगा देख्न सक्नुहुन्छ है। मार्नु पो गाह्रो पऱ्यो त है रहेछ। दसैँको राँगा यस्तै हो जहिले पनि, एकचोटि तल 10-15 चोटि हान्दा पनि नमरेको होला। दाजु के साह्रो मोटिनु भयो नि, मासु त भुँडी छाउँ न भुँडी।
उता के छ अङ्कल तपाईँलाई?
भोलि छैन सायद।
अनि कहिले आउनुभयो सल्लै बेगर? हाम्रो कमन भाइ पनि आइसक्नु भएको रहेछ। राँगा ढाल्नु गाह्रो है त,
हो र बिर्सियो क्या।
कसरी ढाल्ने, ढाल्नु गाह्रो पऱ्यो है त। देख्नुहुन्छ त्यहाँ कनाउँदै कनाउँदै हाल्ने। नातिको रियाक्सन खतरा छ। भलिबल खेल्दा। ए नाना के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ नाना भनेको नि? ए
त्यो सानो
सिङ चाहिँ पहिले काट्ने बेला भएछ क्या अगाडि, त सिङमा लागिहाल्दो। राँगा मार्नु गाह्रो छ अनि बोल्नै भएन क्या यहाँनिर। जिन्दाबाद भन्यो त राँगाले त। यसरी मार्नुपर्छ टाउकोमा हानेर मर्दैन। अब चाहिँ बिच्क्यो, अब चाहिँ बिच्क्यो है राँगा बिच्क्यो। यसको नसम्म भेटेन कि बुढै हो कि छिपेर के भन्नु पऱ्यो? पावर छैन भन्नु त हाम्रो यता छोरीले त डाइट खाँदै हुनुहुँदो रहेछ। अब यता हाम्रो छोरीले हान्नुहुन्छ। लाइभ देखाइरहेको छु तपाईँहरूलाई, लाइभ एकदम खतरा लाइभ देखाइरहेको है। साह्रो मुस्किल छ राँगा हान्नु। खुट्टा चाहिँ भाँचिनु लागेको रहेछ त।
साँच्ची खुट्टा त यस्तो पऱ्यो अगाडि यस्तो
खुट्टामा पहिले धर्ना हान्नु पर्ने रहेछ। अब चाहिँ हाम्रो नातिको रियाक्सन हेर्दैछु म यहाँ। भेट्यो गाइज, भेट्यो है यसले चाहिँ। दर्शकहरू हेर्नु न यहाँनिर। 8 सर्ट होइन 5 यहाँ गन्दै हुनुहुन्छ। कता लाग्नु हो? ए मासु ल्याउन आउनु। अब चाहिँ म पनि जान्छु त्यहाँनिर। आमा गयो, ल फाइनली गयो है त। दाजु घर हेर्दै हुनुहुन्छ?
अनि के गर्नु होइन, यहाँ म आउनु त आइरहेको छु।
दाजुको साइला छोराको घर होइन त?
को नि म जान्दिनँ ती मुलाहरूको म घर।
एकदम अहिले यता मिलाउनु भएछ। सो हामीले राँगा चाहिँ मारिसक्यौँ अनि यहाँ चिया खानु बोलाउनु भयो नानाले, अनि हामी चिया खान आइरहेको छौँ है।
ए लु लु,
अन्त यो यहाँ एउटा बलेखराको सिङ, आमामा हेर्नु त यहाँ चाहिँ बलेखरा है।
अनि को ए लु नजुझ तिमीहरू
जानु ल मजाले फोटो खिच्नु है। ल हामी यहाँ बस्दैछौँ।
क्या फोन त तिमीहरूलाई त फोन चाहिन्छ नि।
अहिले भाग लगाउँदै हुनुहुन्छ 42 भाग, 22 भाग होइन बाजे, 22.5, दुई दुई हजारको भाग हुन्छ यहाँनिर।
हजुर 22.5। हो यो त्यही हो, हो त्यो र त्यो पल्लो।
अलिक अनुभवीले चाहिँ भाग लगाउने हाल्दै हुनुहुन्छ। 2000को भाग होइन भन्छ, 500 ए 1000को चाहिँ कुन हो?
हजुर हजारको अहिले भएको छैन,
ए
अब एकछिन पछाडि हुन्छ।
झ्याप्प यसरी भागी। यता हाम्रो हड्डी सड्डी हड्डी कुड्डी हाम्रो रेमन भतिज।
यो यति चाहिँ मैले गरेको है, एक्स्ट्रा राखिदिएँ।
फाइनली हाम्रो मासु लग्ने बेला भइसक्यो है त, जोखी पनि सकेको। यो चाहिँ
ठिक छ, बुढोको
देख्न सक्नुहुन्छ, सबैले उठाइसक्नुभयो।
कतै चाहिन्छ।
एक भाग चाहिँ उठा त। ल हामी एउटा भाग चाहिँ पहिले उठाउँछौँ अनि फेरि अर्को पनि फाट्नु पर्ने भयो।
साइलो दाम अनुसार मासु टिप्दै पठाउनु, नभए मासु पुग्दैन।
ओहो हाम्रो टुबी ग्यामर हेर्नु न भुँडी मासु। हाम्रो टुबी ग्यामर तपाईँहरूले चिन्नुहुन्छ, फ्री फायरको एकदम खतरा हुनुहुन्छ है। तर यता चाहिँ हाम्रो पब्जी खेल्नुहुन्छ है हाम्रो दाइले, ठ्याक्कै टुबी ग्यामर जस्तो देखिन्छ है, हो कि होइन भनिदेऊ त। यता तिनजना भुँडीदेखि लिएर अनुहारदेखि बोलीचाली सबै क्या, सबै मासु खुवाइ।
भुँडी पनि सेम टु सेम, मासु खै होइन,
तर हामीले 400 रुपियाँ पैसा चाहिँ तिरिएन।
सुब्बाको होइन, सुब्बाको मासुको पैसा
हजुर ल यहाँ हाम्रो भाग लाग्दैछ है दर्शक।
सुब्बाको पैसैको
ल फाइनली अब सबैले उठाइसक्नुभयो। अब हाम्रो पनि 500 रुपियाँको उठाउनु बाँकी छ है त, देख्न सक्नुहुन्छ।
एउटा छ होइन यी भाइ माथिल्लो माथिल्लो।
पुग्यो होइन त? ल ठिक छ।
अब खुन चाहिँ बाँच्ने भए त हिँडी पो गएको, हिँडी पो गएको।
आफूले
बोरा हाल न एउटामा।
फाइनली हामी मासु लिएर पनि घरतिर लाग्यो है त। अनि हामी तिनजना जाँदैछौँ यो बाटो, अघि आएकै बाटो जाँदैछु। जान चाहिँ माथिबाट छिटो हुन्थ्यो तर अलिक अप्ठ्यारो छ क्या बाटो, अनि त्यही भएर हामी यो तल रोटै रोटै जाँदैछौँ अघिकै ठाउँबाट। मासु चाहिँ हामीले 2500को लगेको छौँ, भाइले 500को बोकिरहेको छ, यहाँ चाहिँ 2000को छ। अनि अगाडि हाम्रो दाजु हुनुहुन्छ, गाउँको दाजु, उहाँले चाहिँ कतिको बोक्नु भएको छ थाहा भएन मलाई। त्यही हो, हामी जाँदैछौँ चट्टसँगले मासु बोकेर यसरी ढोक्रोमा। भोक लागिसक्यो होला, भाइले चाउचाउ खाएको अघिको। ल त्यही हो। अहिले चाहिँ हामी घर आइपुग्यौँ अनि चट्ट मासु लिएर अब मासु घरमा आधीमा धेरै जस्तो छोडिदिएर लग्नुपर्ने हुन्छ मैले चाहिँ। त्यही यो चाहिँ हाम्रो घर, घरमा कोही हुनुहुन्न होला, सबै खाना खाइसकेर पनि कामतिर गइसक्नु भयो होला। हामी चाहिँ भर्खर आइँदैछ। त्यही हो। ल ल ल ल भाइ अघि अघि। हेलो हेलो, खाना खाँदै हुनुहुँदो रहेछ यहाँ,
हामी चाहिँ खाना खानुलाई एकदम रेडी छौँ है।
रेडी।
त्यहाँ।
भिडियो पनि गर्दै हुनुहुँदो रहेछ दाइले चाहिँ। ल बाहिर यस्तो छ। अब मासु आदि छोडिदिन्छु अनि म लगेर महलतिर लाग्नुपर्ने हुन्छ है त। हजुरहरूलाई उभैतिर भेट्छु मैले। अहिले चाहिँ म मासु लिएर पनि महलतिर लाग्दैछु। अनि हिजो बिहानदेखि हिँडेको महल बाटो भर्खर आज जाँदैछु होइन। अन्त यो मासु अनि पावर ब्याङ्क छ क्या। अनि यो चाहिँ निस्माको ज्याकेट, निस्माले चाहिँ घरमै ज्याकेट छोडेर गएछ अनि ज्याकेट पनि लग्दैछु। अनि पावर ब्याङ्क चाहिँ यो 30,000 के भन्छ एमएच कि के भन्दो रहेछ नि त, 30,000 एमएचको अरे। मलाई चाहिँ ठ्याक्कै त्यो दाइले हाम्रो मनोज दाइले चाहिँ 3000मा दिनुभयो। अनि यसको प्राइस चाहिँ 3000 भन्दा माथि नै थियो रहेछ, तर दाइले मलाई एकदमै डिस्काउन्ट गरेर दिनुहुन्छ सामानहरू चाहिँ। अनि 30,000 एमएचको हाम्रो फोनलाई लगभग धेरै पुग्छ अब चाहिँ चार्ज गर्नलाई। अब 5000 एमएच ब्याट्री भएको हुन्छ नि त फोनहरू चाहिँ। अनि यसमा चाहिँ 30,000 भनेपछि चाहिँ 6 5 30 भनेपछि त झन्डै 5-6 चोटिलाई चार्ज गर्नु मिल्छ क्या एकैचोटिबाट। अनि त्यही हामीलाई सजिलो हुन्छ भनेर मैले त्यो लिएको छु। 50,000 एमएचको ल्याउनु पऱ्यो भन्दै थिएँ, तर त्यो चाहिँ ठ्याक्कै सकिएको रहेछ। अनि यो 30,000को लिएको छु। म तपाईँहरूलाई माथि पुगेर सामान पनि देखाउने छु। अहिले चाहिँ म बाटोमा छु, तपाईँहरूलाई म माथि पुगेर भेट्ने छु है त। ल फाइनली म हल्लाइसकेँ है त। म चाहिँ बल्ल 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 है, हेर्न पसिना त्यहाँबाट यति निस्किँदा यस्तो पसिना आउँछ नि। निस्माहरू चाहिँ पर रहेछ क्या, भैँसीको गोठमा मल फ्याँक्दो रहेछ आपा पनि, अनि छोरी अनि निस्मा भैँसीको मल फ्याँक्दो रहेछ, देख्न सक्नुहुन्छ। घाँस चाहिँ काटेको रहेनछ, आज घाँस पनि काट्नुपर्ने हुन्छ। म तपाईँहरूलाई हाम्रो पावर ब्याङ्क देखाउँछु है त, हिजो लिएको। यो चाहिँ किन लिएको भने अब हामीलाई इम्पोर्टेन्ट भनेको यही हो कि। अनि यहाँनिर वाइफाई पनि राख्नु मिल्छ अरे, वायरलेस होइन, त्यो तारवाला होइन, अर्कै खाले पनि मिल्छ अरे कि। अनि त्यो भयो भने चाहिँ म यहाँनिर राख्ने भनेर भनिरहेको छु। ठ्याक्कै यहाँबाट दिक्तेलहरू पनि देखिन्छ मजाले होइन। अनि यहाँनिर त्यो वाइफाई ठ्याक्क राख्ने, अनि आफूलाई सजिलो हुन्छ। कति हुन्छ होइन, 5-6 हजारको। अनि वाइफाई चाहिँ अब जसरी भए पनि जरुरी नै छ होइन हामीलाई। अनि त्यही हो, यही है त पावर ब्याङ्क चाहिँ देख्न सक्नुहुन्छ यस्तो खाले। यो चाहिँ हाम्रो 30,000 एमएचको अरे, ठ्याक्क मलाई चाहिँ 3000मा दिनुभयो दाइले, देख्न सक्नुहुन्छ। अनि यसको चाहिँ चार्ज 100% छ। भिडियोमा चाहिँ किरिरी देखिएको रहेछ है, भिडियोमा मात्रै हो यो किरिरी देखेको, तर रियलमा किरिरी देखिएको छैन। अनि यो भयो। अनि यो बत्ती पनि बल्छ क्या, यो चाहिँ कसरी हो, यी बत्ती पनि बल्नु मिल्ने खालको छ क्या। अनि त्यही हो, बत्ती पनि मिल्छ, देख्न सक्नुहुन्छ। 6 महिनाको वारेन्टी पनि दिनुभएको छ। अनि यहाँनिर लेखेको छ सबै कुराहरू। अनि यसको खोलाहरू चाहिँ निस्माले अगाडि नै लिएको थिएँ, यो चाहिँ मैले घरमा चार्ज लगाइरहेको थिएँ। अनि साथमा यो ब्याग पनि आउँदो रहेछ, देख्न सक्नुहुन्छ। यो खोल, अनि यो खोल चाहिँ मोबाइल बोक्नु पनि भयो। अनि यसमा अब यसमा बोक्दा पनि हुने रहेछ। जे होस् राम्रो छ भनौँ। 50,000 एमएचको ल्याउनु पऱ्यो भन्दै थिएँ मैले, त्यो चाहिँ ठ्याक्कै सकेको रहेछ न। अनि यही लिएको, यसले पनि लगभग 5-6 दिन थाम्छ भन्नुभएको छ दाइले। हेरौँ अब के गर्नु, यस्तै छ। चट्टसँगले अब चाहिँ मासु सिला पारेर चट्ट सुकुटी बनाउनु पर्ने हुन्छ, मासु अनि हड्डी चाहिँ हामी बेलुका खानेछौँ। तपाईँहरूलाई चट्ट पारेर यहाँ देख्न सक्नुहुन्छ, चट्ट सिला पार्छौँ। यो सिला भनेको चाहिँ सुकुटी है त, सुकुटी बनाउँछौँ। अनि हड्डीहरू एकपट्टि राख्नुपर्ने हुन्छ। हातहरू पनि धोइसकेँ मैले अगाडि नै। अनि त्यही हो, सिला पार्ने मासु एकतिर, नपार्ने एकतिर छान्नुपर्ने हुन्छ पहिला फर्स्ट अफ अल। अनि चट्ट सिला पार्नुपर्ने हुन्छ। सिला पारेर झुन्डाएर आगो फुकेर सुकुटी बनाउने हो। यो चाहिँ 1000को मासु है त, 1000को मासु यति हुन्छ। अनि त्यस पछाडि अरू चाहिँ त्यस्तै हो। यो सुकुटी बनाउने मासु मैले धुइनँ, किनभने अब सुकुटी बनाइन्छ अनि पछि सुकुटीलाई मजाले धुने हो क्या, पछि अब धौसोहरू लागिहाल्छ फेरि। अनि यो सुकाउँदाखेरि, त्यही भएर यो धुनु चाहिएन। अरू खाने यिनीहरू चाहिँ उसिनेर खानुपर्ने हुन्छ भरे कुकरमा हालेर। यिनीहरूलाई चाहिँ हामी धुन्छौँ, धोएर पकाउँछौँ। यिनीहरूलाई चाहिँ शिला पार्छु। हाम्रो रेटी कहाँ छ? कहाँ? शिला चाहिँ यसरी पार्ने हो के, चट्टसँगले यस्तो गर्ने। अब भोलि फेरि सुँगुर पनि काट्दै हुनुहुन्छ, माथि खालुङ राईहरूले चाहिँ मार हान्छ के यो दसैँमा पनि, अनि पछि चैते दसैँमा पनि हान्नुहुन्छ गर्दाखेरि। अनि भोलि मासु फेरि सुँगुर एकदमै ठुलो छ क्या भोलिको चाहिँ, बलियो नबलियो त्यो पनि मासु अगाडि नै बोल्नुपर्छ मासुहरू, यति यति लग्ने भनेर यस्तो पार्ने अनि सुकुटी बनाउने है त्यसलाई। यो चाहिँ सुकाएपछि मात्रै सुकुटी बन्छ, अहिलेलाई चाहिँ चट्ट रेडी मात्रै गर्ने हामीले यस्तो गर्ने। बाहिर फेरि पानी पर्दैछ अनि यो पानी परेको बेलामा चाहिँ गरिहालेको। अनि निस्मा चाहिँ नानी सुताउँदै हुनुहुन्छ, अनि नानी सुताइसकेपछि फेरि पानी रहेपछि घाँस काट्नुपर्ने छ चट्ट पारेर। ल मैले शिला चाहिँ बनाइसकेँ। अब यो शिला चाहिँ निस्माले झुन्डाउँछ माथि चट्ट यसरी बाँसको भाटा बनाउने अनि झुन्डाउने हो। दुईटामा अर्छ कि अर्दैन हेरौँ। अनि तलबाट झ्याप्प आगो फुक्नुपर्छ। यो चाहिँ हिजो काटेको रहेछ, हामी दिक्तेल जाँदा त्यो मासु सुकुटी बनाइसकेको छौँ अलरेडी। तपाईँहरूलाई त्यो चाहिँ देखाउनु पाइनँ मैले। दुईटामा अर्छ त।
अर्को पनि राख्नुपर्छ।
ल झ्याप्प यसरी लाउनुपर्छ है त। के गरौँ
खेल्नु
भयो यो।
अहिले
ल अब भोलि सुँगुरको मासु पनि आउँछ यहाँनिर। यो चाहिँ हाम्रो भार बनाउनु पर्थ्यो तर ऊ हुन्छ कि क्या, अरिँदैन क्या, हुन्छ। ल मासु चट्ट शिला मासु यसरी झुन्ड्यायौँ है त, देख्न सक्नुहुन्छ।
हुन्छ। पखान नसरी।
ल फाइनली गाइज हजुरहरूलाई आजको भिडियो फुलपातीको स्पेसली भिडियो लिएको थिएँ मैले। भिडियो अलिकति लामो बन्छ भनेर हामीले पकाएर खाएको चाहिँ बनाएनौँ। अनि अर्को भिडियोमा चाहिँ चट्ट हजुरहरूसँग खाएको पकाएको भिडियो ल्याउने छौँ अनि भन्न चाहन्छु। र यो सबै छ हड्डी खुड्डीहरू छ यहाँनिर चाहिँ, हड्डी खुड्डी अनि कासा बिसाहरू भनेको भित्रको मुटु कलेजो भित्रासहरू के, तिनीहरू सबै चाहिँ अर्को भिडियोमा चट्ट पकाएर खानेछौँ हामीले, त्यो भिडियो ल्याउनेछौँ। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? अनि गाउँघरमा चाहिँ अब फुलपातीको दिन यसरी नै काटेर काट्छ के राँगा। अनि आज चाहिँ हाम्रो गाउँमै चारवटा राँगा ढालेको होला। अनि हामी चाहिँ एउटा भेजोमा चाहिँ गएको थियौँ, त्यही हो, अरू भेजोमा चाहिँ गइएन, त्यही हो। अनि मासु पनि अगाडि नै बोल्नुपर्छ के त्यति भनेर। अनि अरू ठाउँ मासु ल्याउनु भयो भने चाहिँ पुग्दैन, त्यो जति बोलेको त्यति भन्दा पाइँदैन कि मासु, अनि त्यो पनि अब नपाउनु सकिन्छ भन्दै आजको भिडियोमा हामी छुट्टिन्छौँ। अनि हजुरहरूको फुलपाती भिडियोहरू के भन्छ, फुलपाती कस्तो भयो, अनि हाम्रो चाहिँ अब यसरी नै बित्दैछ। फुलपाती विशेष भिडियो चाहिँ अर्को आउनेछ है त, हाम्रो खाएको पकाएर खाएको भिडियोहरू आउनेछ। यो भिडियोमा हामी छुट्टिन्छौँ, अर्को भिडियोमा भेटौँ है त। बाई बाई, गुड नाइट सबैलाई, ह्याप्पी दसैँ।